लाग्यो नि मलाई। हेलो एभ्रिवान, नमस्ते, नमस्ते वाल अनि welcome back to Muli's vlog। तपाईँहरूलाई स्वागत छ मुलिस भ्लगमा। अनि आज चाहिँ म आहानलाई पुऱ्याउन जाँदैछु यहाँ पर समतारा दिदी घरसम्म। अनि हिजोको भ्लग त मैले हालेको पनि छैन, जस्ट आज बेलुका एडिट गरिसक्छु। मैले त्यो इन्ड पनि गरेको छैन क्या त्यो भ्लग चाहिँ, खासमा एकछिनबाट इन्ड गरेर त्यो एडिट गरिसक्छु। आधी एडिट त गरिसकेको छ, अनि हाल्छु भरे बेलुका। अनि अहिले चाहिँ म आहानलाई पुऱ्याउनु जाँदैछु। अनि आजको भ्लग चाहिँ मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ हामी के प्लान छ भने आज चाहिँ हामी बाइक सिक्न जाने पर नागी, अनि दिउँसो खाना खाएर। अनि आजको दिन चाहिँ एकदमै राम्रो भइरहेछ, घाम लागिरहेछ, कुहिरोहरू पर पर छ। अहिले चाहिँ देखाउँछु ल म आजको दिन कस्तो छ भनेर। हामी साथीहरू, आजको दिन चाहिँ यस्तो छ। यो चाहिँ मेरो बधै आहान, हाई गरिदेऊ। आहानको अटो कहिले आउँछ भन त? भरे आउँछ। यता हेर त।
हेलो।
के छ खबर भन, सन्चै हुनुहुन्छ भन न।
सन्चै हुनुहुन्छ। आज चाहिँ पानी पिउँदैछु।
अनि अरू?
झुकेका नै।
के रे आहान?
झुकेका नै।
झुकेका नै हौ।
झुकेका नै। साला झुकेका नै।
कसले सिकायो यो चाहिँ? युट्युब? त्यो लुगाहरू चाहिँ मिलाएर बस न।
अनि ओबित मामाले पनि झुकेका नै, झुकेका नै।
आहान त पछि त ऊ त्यो तलको स्कुल पो जान्छ त, ऊ तलको।
कुन?
ऊ तल हेर त, ऊ भानुभक्त स्कुल। आहान यहाँ आइज न, यहाँ यहाँ आउन। आहान यहाँ आउन, यहाँ आउन छिटो।
ब्याग बोकेर?
अँ, ब्याग बोकेर छिटो न।
यो बोक्नु त।
ल, त्यो मैले लामो बनाइदिएको छु क्या।
के?
हो, त्यसलाई सानो बनाउनु पर्छ त्यो ब्यागको उयसलाई। खै ल्याउ ल, म बनाइदिन्छु। कसको रे?
सिन्चेन र सिन्चेन अनि सिन्चेन।
थोप्लुङ।
सिन्चेन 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 सिन्चेन।
त्यो भन्नु मजा आयो।
सिन्चेन।
ऊ पर को आउनु हुँदैछ भन त? हेर त।
को आउँदै हुनुहुन्छ?
को दिदी हो?
अनुष्का।
अनुष्का अरे तिम्रो नाम। अटो ढिलो आयो है आहानको अटो। म त जाने बेला भइसक्यो। बस ल तिमी, म जान्छु, घर जान्छु। यो पछाडिको ब्याकग्राउन्ड कस्तो राम्रो देखिरहेछ चियाबारी।
अब अटो कतिखेर?
अटो अब ठ्याक्क 8:30मा हिँड्छ नि त, अनि आइपुग्छ। टाइम छ अझै।
मलाई त भानुभक्त जानु मन परेको छैन।
किन?
कुट्नुहुन्छ कि हुँदैन?
कुट्नुहुन्न।
किन?
केही कुरा जानेन भने मात्रै कुट्नुहुन्छ, नत्र किन कुट्नु? अँ, भानुभक्तै पढ।
सूर्योदय बोल्ने, सूर्योदय शिक्षा सधैँ।
किन?
त्यहाँ कुट्ने।
कुट्नुहुन्न?
कुट्नुहुन्छ।
ए, कुट्नुहुन्छ? अनि त्यहाँ कुट्नुहुन्छ भने चाहिँ किन जानु? नकुट्ने ठाउँमा पो जानुपर्छ त।
कुट्नुहुन्न ल, मिसहरूले कति माया गर्नुहुन्छ नि आहान।
खेल्नु जानेन भने।
साथीहरूसँग सबैसँग मिलेर पढ्यो ओऱ्यो भने अनि खेल्यो भने त कुट्नु नै हुन्न नि। एक्जाम हुँदैछ? ए
नहालिदिनु न, भानुभक्तमा नै नहाल्नु।
म त हालिदिने, किन
नै मलाई त्यो
जानै मन लाग्दैन।
जाने मन लाग्छ।
अब चाहिँ म भरे मात्रै भ्लग गर्नु पऱ्यो। आहानलाई पहिला बस अङ्कलसँग पठाउँछु अनि भरे भ्लग गर्छु बाइक सिक्नु गएको साथीहरू। हेलो साथीहरू, हामी चाहिँ आज चाहिँ बाइक सिक्न गएको भाइहरू भरेहरू अगाडि।
3 दिन लगातार पानी वर्ष बादमा भन।
3 दिन लगातार पानी पऱ्यो अनि त्यतिखेर चाहिँ हामीले सिकेनौँ। अब चाहिँ जाँदैछौँ, बिर्सिसक्यौँ होला सायद। अनि अस्ति पनि भ्लग बनाएको थिएँ तर हाल्नु पाइनँ। अनि यहाँ हामी तिनजना चाहिँ जाँदैछौँ, सुमित्रा अनि यता
आन्टी
आन्टी। आज चाहिँ धेरै सिक्नुपर्ने छ बाइक साथीहरू। अनि अब सिकाउने मान्छेहरू पनि हुँदैन बाइक सिकाउने, अनि त्यही भएर हामी चाहिँ आज छिटो छिटो घरको काम सकेर बाइक सिक्नु गएको। हेर्नुहोस्, बिहान देखाएको मौसमभन्दा अहिले अलिक हुस्सु लागिरहेछ, कुहिरा लागिरहेछ।
कुहिरा लागिरहेछ
सुमित्रा के गर्नु आँटेको भन न, के गर्नु आँटेको यहाँ बसेर? छेमाले त छोडेर जानु भइसकिसक्यो त, तिमी चाहिँ किन यहाँ बसेको भन न, भन न। म त पछाडि भ्लग बनाउँदै थिएँ र मैले भ्लग बनाउँदा बनाउँदै स्टार्ट गरिदिन्छ हौ, त कस्तो कप्टी हौ। हाल्दिनँ, आधी काट्छु नि त। यहाँदेखिको हामी चाहिँ यहाँ माथि जानुपर्छ क्या ग्राउन्डमा। यो चाहिँ उकालो बाटो, अनि यहाँ तल चाहिँ सुजनको बाइक रहेछ। यहाँदेखि उकालो जानुपर्छ अनि ग्राउन्डमा सिक्नुपर्छ। हामी चाहिँ ग्राउन्डमा सिक्छौँ बाइक होइन।
हेलमेट किन हो त्यहाँ छोडेको होला।
अनि आज चाहिँ जसरी भए पनि खतरा सिक्नुपर्ने छ क्या, अस्तिको भन्दा अलिक धेरै इम्प्रुभ गर्नुपर्ने छ। सबै आफू आफूलाई नै अब सिक्नु त मन लाग्छ नि। साथीहरू, बाइक सिक्नु कहाँ सजिलो छ, यत्तिको उकालो चढ्नुपर्छ अनि मात्रै पुगिन्छ।
ए मम्मी पानी पर्यो यार,
म त सुमित्रा, मेरो छाता त यति धेरै घरमा खोजेको नि, यति धेरै नभेटाएर आज चाहिँ पानीमा भिज्ने भनेर सोचिरहेको थिएँ। पानी पऱ्यो, ठ्याक्कै आउँदा चाहिँ के पानी परेको।
मरे नि गलेर।
आज कञ्चनलाई देखाएरै छोड्छु नि म, अस्तिको भ्लगमा त नदेखाऊ भन्यो।
हामी हिट भएको।
फाइनली साथीहरू, हामी चाहिँ यहाँ पुगिसक्यौँ ग्राउन्डमा। के निस्क्यो अरे? कति पर्छ मोबिल?
कति पर्छ? 400-500।
अब हाम्रो बाउजूको टर्न। दामी कमाल देखाइदिनु न। कमाल देखाउँदा फेरि
मेरो त स्पिड त क्या छ है,
हेर न, आफैले कसैले खतरा भनेको छैन, आफै चाहिँ नभन्नु न।
बटारिहाल्छु क्या म चाहिँ।
स्ट्यान्ड लगाएकोदेखि भिडियो गरिदिनु पर्यो।
त्यत्रो हाइट भएको मान्छेले सम्झाउनु ल।
के पो गर्नु? अस्ति कसरी सिकाएको थियो त्यही पारेर गर है, फेरि वात्तै छोड्लौ नि।
अगाडि हेर्नुपर्छ क्या त्यो बाइकको अगाडि भने नि अगाडि कहाँ घुमाउने क्या त्यो।
मलाई यतापट्टिबाट साह्रै अप्ठ्यारो लाग्छ।
यतापट्टिबाट तिमीहरूको हातै लाग्दैन नि त, अनि हामीलाई चाहिँ सजिलो फेरि।
अरुण माले कस्तो लडाएको थियो पहिला सिक्दा भुइँमा हेरेर।
आज अलिक कस्तो,
3 दिनमा बाइक सिक्छु भनेको होइन अस्ति?
आजसम्म 3 दिन भयो होइन कि कति भयो?
आजसम्म उसको 4 दिन, तपाईँको 3 दिन, मेरो 2 दिन।
हाम्रो चाहिँ 2 हप्ता भोलि हुन्छ होइन?
सुमित्रा दिदीहरूको भोलि हुन्छ, मेरो पर्सि हुन्छ।
रेगुलर।
तपाईँहरूको चार्ज निकै उठिसकेको छ।
मेरो पर्सि हुन्छ।
अब सर त जानुहुन्छ, चार्ज
सरलाई त दिनु होला।
भेलाउँदै गर्नुपर्छ।
कहिले जान्छ?
कहिले जान्छ? पासपोर्ट चार्ज बढाएर जान्छु होला, जान्छ होला छिटो।
स्ट्यान्ड बाई बस्ने हो क्या हो सबैजना तयारी, यता भएन भने यता, यता भएन भने यता भनेर।
खुलिहाल्छ हो।
ए साथी, कोरियरको लागि त पासपोर्ट त चाहिन्छ नि।
छिटो कुदाएको
स्लो मोसनमा हाने।
बानी हुन्छ नि यसो।
मलाई त्यसरी कुदाउन आउनु एकै।
म चाहिँ यसरी चाहिँ सकिनँ।
आकति बिचबाट घुमाएर उल्टो घुमाइदे,
उल्टो घुमाइदेऊ न, उल्टो घुमाऊ,
यता यस्तो गर्न।
त्यहाँबाट माथि जान
क्रस गरिदिउँ न।
धेरै अर्को ताल अब त्यहीँबाट पनि हुन्छ त।
माथिल्लो हिलो भएकोमा जाऊ न।
कुदाउ न एकचोटि, ट्राई गर न, आठ बनाउ न।
कस्तो गाह्रो पो हुँदो रहेछ नि आँट बनाउनु है।
कस्तो नो प्र्याक्टिस भइरहेको
यत्तिको कुदाउने भएको भए त म त आठ होइन ई पनि हानिदिन्थेँ,
कस्तो आँटो
ई पनि बनाइदिन्थेँ, एक्स पनि बनाइदिन्थेँ, एम पनि बनाइदिन्थेँ।
जाऊ सुनि तिमी जाऊ।
सिक्ने साथीभाइहरू।
होचो भयो जस्तो लाग्छ मलाई चाहिँ।
साथीहरू हामी चाहिँ माथि बन्चरी खोप गएको ए, यहाँ आन्टीहरू सिक्दै हुनुहुन्छ अनि हामी चाहिँ जाने चट्ट लाएर यो उकालो चढेर दुईजना। हामी त कहिल्यै छुट्टिँदैनौँ नि। कसरी चढ्ने एकछिन यो चढिसकिसकेर भ्लग बनाउनु पर्छ होला। हामी चाहिँ सट्ट लगाएर उकालो चढ्दैछौँ गाइजहरू। सबैजना तल हुनुहुन्छ, हामी चाहिँ दुईजना टक टक। ओइ जुगा लाग्ला सिमी, हामीले सिकिसकेको हो नि त साथीहरू, अनि त्यही भएर हामी चाहिँ चट्ट लाएर गएको माथि। कति धेरै भयो नि हामी बन्चरी नगएको, कति धेरै भन्दा पनि पहिला सानोमा गएको।
म त रियलमा मतलब नजिकबाट गएको छैन कहिले।
हामी चाहिँ नि प्रायः आफ्नै गाउँमा चाहिँ कहिले पनि डुल्दिनौँ, अनि त्यही भएर क्या यसो अब नागी आउँदाखेरि त यसो घुम्नु पऱ्यो नि त होइन साथीहरू। माछा छ होला सायद। यस्तो घाममा यो झ्याउकुरी कराएको मन पर्दैन, पटक्कै मन पर्दैन मलाई त, के भएको। अब यो डाँडा काटिनु पर्ने क्या साथीहरू हामी। ओइ बाटै बाटो छ त सुमित्रा, कस्तो। र यहाँ पनि नयाँ बाटो खनेको रहेछ, माथि पनि छ। साथीहरू हामी चाहिँ बल्ल रोड आइपुग्यौँ। आजको मौसम चाहिँ लास्टै राम्रो भएको छ क्या, साँच्चै हो। राम्रो फोन भएको भए त कस्तो दामी फोटो आउँथ्यो। यो ठाउँमा अलिक खोप्सी खोप्सीमा छु कि, अनि त्यही भएर राम्रो देखिँदैन।
गर्मी भयो यार,
माथि माथितिर डाँडामा भयो भने चाहिँ दामी आउँछ क्या, यहाँदेखि सबै ठाउँ देखिन्छ। ओ तल ग्राउन्ड देखिरहेछ अलिअलि, तल छ ग्राउन्ड चाहिँ। भाउजू सिक्दै हुनुहुन्छ, देखाइदिउँ तिमी। गर्मी भएर लुगा फुकाल्दै हिँड्दैछ सुमित्रा। फाइनली साथीहरू हामी चाहिँ बन्चरी खोप आइपुगिसक्यौँ। गाई पनि रहेछ हौ, यहीँ राख्छु छाता। यहाँ हेर्नु सक्नुहुन्छ बन्चरी खोप।
जाँदा हुँदैछ मलाई।
तल जाउँ न। ऊ बन्चरी खोप यही हो साथीहरू। यो चाहिँ नि यहाँ पानीतिर जम्माको भने तल बजारतिर आगो लागि हुँदाखेरि यहाँ आएर लान्छ अरे क्या पानी, यहाँदेखि लानुहुन्छ अरे। त्यही भएर जुगा होला सायद। पौडी खेल्नु पो मन लाग्यो नआए पनि। ओ रातो माछा रहेछ सुनि, माछा रहेछ यहाँनिर, देखिँदैन तर।
यहाँ तल जम्माको क्या यो पानी चाहिँ, उम्रेको पानी जम्माको। कस्तो यो झ्याउकी कराएर मलाई त अल्छी पो लाग्यो हौ भ्लग गर्नु। कति धेरै झ्याउकी। गाईहरूलाई त अनुभव होला नि त सुमित्रा, निकै चढेको होला।
होइन क्या, भाँसिँदैन भन्नु खोजेको क्या मैले।
ओए जुका लाग्यो भने त म मर्छु है। हेर्नु साथीहरू, पानी गरेर खेल्नु आउनु पर्यो।
मर्नु है,
ओए जुका लाग्छ र त्यसरी नबस न।
भिडियो बनाउनु आँटेको।
यहाँ हेर्न सक्नुहुन्छ बन्चरी खोप। ओफ गर्मी भयो। यहाँ सुनिता चाहिँ रिल बनाउँदैछ। म त रिल न सिल त्यत्तिकै, यो त म त भ्लगको लागि मात्रै आएको यहाँसम्म। यहाँदेखि पो यो कस्तो राम्रो निक्लिँदो रहेछ सुनि।
हाम्रो आखिर गुबा थुन्की फुटे पनि यो चाहिँ फुटेको छैन है।
हँ गुवा थुङ्गी फुटे पनि त्यो हाम्रो बन्चरी खोप चाहिँ फुटेको छैन। हेर न ऊ त्यहाँ झन् कति धेरै माछा होला नि सुमी। तर रातो माछा रहेछ, सानो सानो रहेछ क्या, ठुल्ठुलो रहेन।
त्यहाँ बसेर हेर्नु मन थियो क्या, त्यहाँबाट जानु मिल्दो रहेन क्या। डब्बा कि के हो त्यो?
के को डब्बा? खोइ पानी उँधो अलिअलि पठाउने पानी होला हौ त्यो। अघि त यता पर आउँदाखेरि कस्तो राम्रो देखेको थियो, यसो गरेर हिँड्नु मन लाग्यो नि मलाई, सिन राम्रो धेरै आएर।
हेर्न त्यो हेलिकप्टर किरा पानीमा कस्तो चोप्टिँदै बस्छ।
पहिला हामी यो हेलिकप्टर किरालाई बाँधेर डोरीले उडाउँथ्यौँ
आमा आम्पाका
सानो हुँदा। घुम्नु आउने भने आउनुहोस् है हाम्रो गाउँमा, लास्टै दामी हुन्छ।
पौडी खेल्ने आउनु
पौडी खेल्ने भने पनि पौडी खेल्ने ठाउँ छ, सबै ठाउँ छ। हेर न त्यो पुल ऊ परसम्म जाउँ सुमी, हेरौँ न,
न गले क्या मलाई।
जाउँ न एकछिन, कस्तो राम्रो दृश्यहरू हेरौँ, राम्रो भ्यूहरू आउँछ क्या हाम्रो गाउँदेखि।
मलाई यस्तो टर्निङ छ भनेर थाहा थिएन क्या यहाँनिर।
थियो हौ तिमीलाई वास्ता चाहिँ नभएको। म नआएर कति वर्ष भइसक्यो नआएको, र पनि मलाई थाहा छ।
भनेको हामी डाइरेक्ट उयो पर भन्सार घरबाट उकालो चढ्थ्यौँ क्या जहिले।
यहाँदेखि सबै ठाउँको देखिन्छ त साथीहरू, यो डाँडाबाट।
मङ्गलबार
मैले भनेको थिएँ नि यहाँबाट त मङ्गलबारे बजार होइन, अनि यता पर परको डाँडाहरू देखिन्छ क्या। तर अहिले चाहिँ यहाँनिर हुस्से लागेको छ नि, त्यही भएर देखेको छैन, हुस्सेले लागेर सबै छोपेको छ। माथितिर घर छ, आयुषहरूको घर, हेर न कस्तो राम्रो पो देखिन्छ। यो तलको चाहिँ गाउँ हाम्रो गाउँ हो क्या, यहाँदेखि उता।
कहाँ पो थियो एज त आएको थियो यहाँ तल नि एज।
ऊ यहाँनिर थियो एच, ऊ यहाँ कि सुमित्रा ऊ माथि हौ, ऊ माथि पो होला हौ एच त।
एज त यहाँ हो, यहाँ तल छ क्या ठ्याक्कै हेलिकप्टर बस्ने ठाउँ।
आजको मौसम त कस्तो दामी छ भने नि, वाह। अनि साथीहरू ऊ पर चाहिँ सुमित्राहरूको चियाबारी, ऊ त्यो जङ्गलमा सुमित्राहरू यहीँ आउँछ चिया टिप्नु, हामी पनि कहिलेकाहीँ यहीँ आउँछौँ चिया टिप्नु। अनि त्यहाँ चिया टिप्दाखेरि चाहिँ यहाँ मान्छेहरू घुमेको हामीले देख्छौँ कि, अनि हामी कति धेरै जिस्काइदिन्छौँ, थाहा छ तपाईँहरूलाई?
आखिर तिमीले जिस्काउँदा धेरै एकदम बोका छ।
म चाहिँ जिस्काउँदिनँ, मैले जिस्काएको चाहिँ होइन कि, सबै मिलेर जिस्काउँछु, म मात्रै होइन। यहाँनिर आर्मी क्याम्प, ए आर्मीहरू बस्नु आउँथ्यो क्या यहाँनिर जङ्गली ट्रेनिङ हुँदाखेरि यो जङ्गलमा। अनि यतातिर पनि हुन्थ्यो आर्मीहरू कति धेरै। साथीहरू यो यहाँनिर थोरै थोरै खनेको देख्नु भएको छ नि, यहाँनिर चाहिँ खासमा गुराँस रोप्ने भन्ने थियो क्या, गुराँस रोप्ने भनेको थियो क्या।
ला कहाँ आयौँ हामी?
अनि गुराँस त्यो खोइ के भएर रोप्नै पाएन क्या, रोपेन, त्यत्तिकै क्यान्सल भयो।
दिएन अरे हौ सरकारले, दिएन अरे।
सरकारले खर्च बजेट नदिएको अरे, नछुट्याएको अरे। यता यहाँनिर गुराँसै गुराँस भएको भए त कति धेरै घुम्ने मान्छेहरू आउनुहुन्थ्यो होला है सायद, टुरिस्टहरू।
टुरिस्ट भन्छ कि टुरिस्ट
साँच्ची कि टुरिस्ट भन्दा याद आयो होइन, इलाम भन्दाखेरि ठ्याक्क त्यो कन्या मात्रै घुमाएर लान्छ क्या टुरिस्टहरूलाई। अझै इलाम त यता वर वर आउनुहोस् न, इलामको त भ्यू दामी बबाल देखिन्छ, कस्तो राम्रो छ कि हाम्रो ठाउँ। साँच्चै भनेको त्यो जति नै अब पानीहरू पर्यो अनि त्यो पहिरोहरू गयो नि त, त्यस्तो भएर पनि र पनि यहाँको नेचुरल भ्यू भनेको चाहिँ नेचुरल भ्यू हो क्या, कस्तो दामी छ साँच्चै। तपाईँहरू आउनुभयो भने त रिग्रेट हुँदैन यो ठाउँ।
कट्ट आइफोनमा जुम गर्न त्यो देउमाई खोला देखाउनु कस्तो राम्रो देखिन्छ है।
मेरो फोनले जुम गर्दैन सुमित्रा, देउमाई खोला पछि ल पछि जुम गर्छु अनि त्यतिखेर देखाउँछु म तिमीलाई।
कस्तो घाम लागेको क्या ला मलाई
कत्रो टर्निङ है सुमी, त्यो टर्निङ काटेको त हामी थोरा भएन त
यो टर्निङ कसो है, यत्रो बाटो थियो है पहिला, हामी थाहै थिएन क्या मलाई।
हिँडेको त। अन्त कत्रो कत्रो टर्निङ रहेछ क्या। ऊ माथिको टर्निङ चाहिँ मैले त्यो भुलेको थिइनँ, यो चाहिँ नयाँ टर्निङ रहेछ क्या। हो कस्तो राम्रो ठाउँ, हेर्नुहोस् हेर्नुहोस् यहाँदेखिको उँधो कति दामी ठाउँ छ, सबै ठाउँ देखिन्छ यहाँबाट त।
नगर्नु आकृतिले सलाम भन्ने ठाउँ, आकृतिले सलाम भन्ने ठाउँ। आज मैले झन्डै बाइक
उँधो कटाइदिएको।
कटाइदिएको
अब चाहिँ हामी साथीहरू तल गएको, बाइक सिक्न आएको, घुम्न आएको होइन, तर पनि यसो अलिकति यता आउँदाखेरि चाहिँ घुमौँ भनेर चाहिँ आएको हो क्या। साँच्चै हो यो भ्यूहरू त अनि मलाई यति मन पर्यो कि यहाँ हाम्रो ठाउँ पनि कम चाहिँ होइन रहेछ, अहिले थाहा पाउँछु नि। यहाँ हेर्नु न, हेर्नु यहाँ तल ग्राउन्ड हामी सिक्ने ठाउँ, अनि हामी यहाँ माथि छौँ। साँच्चै अब म यता यहाँ फर्किँदाखेरि यताको नजारा देख्दाखेरि चाहिँ यस्तो राम्रो लाग्छ होइन। यता छु, यता राम्रो देखिँदैन। अहिले साथीहरू हामी चाहिँ चट्ट तल गएर बाइक सिक्नुपर्ने हुन्छ।
ल यसको बारुद बनाउँदो अरे क्या यसको।
बारुद बेचौँ न अनि भेला गरेर।
कति महँगो बिक्छ त थाहा छ यसको धुलो।
त्यो नाक बेलेको क्या उयो फुलको त्यो धुलो चाहिँ बारुद बनाउनुको लागि युज हुन्छ अरे, अनि त्यही भएर हामी बेच्ने कुरा हुँदैछ साथीहरू। यहाँ कस्तो शीतल भयो अहिले चाहिँ आएर। अघि त उकालो जाने बेला त स्याफ्या भइरहेको थिएँ, अहिले शीतल भयो। अब छेमाको टर्न रहेछ है सिक्ने। म त साथीहरू आज त होइन पछाडि एकजना राखेर कुदाउनु सक्ने भएर जानुपर्ने छ, जसरी भए पनि त्यतिको चाहिँ हुनुपर्ने छ है साथीहरू। एक्लै त अब सकि नै हाल्छु, अब अलिकति कन्फिडेन्स चाहिँ छैन आफूमा, त्यस्तो हो। एकजना अझै राखेर कुदाउनु सक्ने भएर चाहिँ जाने इच्छा छ, हेरौँ कस्तो हुन्छ।
एकदम सुसाइड गरेर ठाउँ चाहिँ हानिदिउँ आकृति टाइप हानिदिउँ तिमीलाई को लिने?
हाने अब तिमीले आफै हानेको, अब तिमी नै भन,
तर मलाई यस्तो हाइटदेखि लास्ट डर लाग्छ यार
म त डर लाग्दैन। तारा दिदीले यो माथिको भिरसम्म कुद्ने खालको हुने अरे हौ, बाइक कुदाउनु सक्ने हुने अरे सायद। अब हामी त हुँदैनौँ होला। यता फर्क, कस्तो राम्री पो देखेँ त परी।
बाइकले।
बाइक सिक्दा साथीहरू
यस्तो देखिँदैन होला हेर्नु कता यता पनि छ।
देखिन्छ।
यस्तो हल्ला कट्टु चाहिँ नदेखाउनु, हल्लार कट्टु नदेखाउन, हल्लार कट्टु नदेखाउन प्लिज।
चोटपटक ऊ त कति धेरै चोटपटक चोटपटक, ऊ त कति, तिमी त कति धेरै चोटपटक लागिरहेछ, म त एक ठाउँदेखि लागेको छैन।
ए यो त्यो अस्ति खेल्दाखेरि लाग्यो क्या यो चाहिँ एकचोटि चाहिँ लडेर, यो मात्रै हो क्या लडेर त, नत्र त्यो बाइक कुदाउँदा पनि होइन, यो चाहिँ फेरि फेरि चिप्लेर लडेको हो। घर लागेको
भनेको
भर्खर भनेको
ओ यहाँ बनाएको त हौ।
तिमीलाई त आउँछ होला है।
लिची जुसको ट्री।
म बाँड्थेँ के भनेको यत्तिकै त बाँडिदिन्छु।
राजन, राजन धन्यवाद यसको लागि। हिजो दिन्छु भन्दै थियो नि त राजनले।
के पो भन्थ्यो?
हात पैसा
फेरि यता दमदार गइरहेछ हाम्रो आन्टीको दमदार नि। भाउजूले पछाडि राखेर चलाउने अरे नि त।
मैले गरिदिएको भाउजूसँग चढ्ने यार के
सक्छु है, म सक्छु।
सक्छौ सक्छौ,
नचढेको
हल्का बिस्तारी,
अलिक स्लो कुदाउनु, स्लो चाहिँ कुदाउनु।
सुरुमा चाहिँ बिस्तारै कुदाउनु है
स्लो कुदाउनु, डबल कुदाउँदा सक्छौ।
आफूले।
फेरि काठमाडौँ जाने भाइ हो नि,
गियर एकमा छ,
ऊ त थिची हेर्नु न, ट्याक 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 छ भने छ। अँ, एकमै छ।
थोप्रा कुचिन्छ नि फेरि
क्लच भने मैले भने जस्तो क्लचै आधी सम्चे।
मायाले।
कन्चेन खुट्टा चाहिँ दुईपट्टि एकदम खम्पिलरै गर्नु है।
फर्ममा राख्नु है।
चाप्नु भन न कञ्चन, चाप्नु भन, चाप्नु भन।
नडराउ कचन, म छु।
बिस्तारै।
ए नडराउ न।
ल ल, ओहो ओहो ओहो, भगवान्।
के
कन्छ डरले मरो।
फेरि पछाडिको डिसब्यालेन्स भयो भने हल्लाइदिन्छ नि गाह्रो बाइक। डरायो।
हाम फाल्देऊ न।
अगाडि पनि लाउनु पर्छ ब्रेक।
लिएर यही मात्रै कुद्नु सिक्यो भने त केही होइन,
सुजन सुजनलाई भेट्ने पैसै छैन होला मेरोमा।
सक्नु त सकिने रहेछ, तर
जाँदैन नि सुजन।
ढिलो छिटो बिस्तारै सिक्छौँ होला हामी।
दसैँ सकेर जाने हो। अगाडिको लेगार्ड कि के हो?
त्यो थाहा हुन्छ मलाई सुरुमा
लड्ने सबै लड्ने नै दिएन क्या, त्यति साह्रो कसले भने त्यस्तो कोल्टै कोल्टै हो।
उसले देखाइदिएको नि रेस्लिङवाला।
कसै यत्तिको चाहिँ कुदाउनु सक्नु नि।
त्यो पछाडि मान्छे हुँदा चाहिँ के कस्तो हुँदो रहेछ भने त्यो कुद्दाखेरि चाहिँ वास्ता हुँदैन, त्यो सुरुमा चाहिँ अलिक कस्तो थाम्नु अलिक गाह्रो हुँदो रहेछ क्या।
डर केही हुँदैन तर कुदिसक्यो त आयो।